नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक छाड्ने सहमति भएको खुलासा गरेका छन्। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइमसँग गरिएको कुराकानीमा प्रचण्डले अहिलेको सम्झौताको स्पिरिट भनेको प्रधानमन्त्री ओलीले 2 वर्ष प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक छोडेर आफूलाई दिने सहमति भएको बताएका हुन्। भारत भ्रमणका क्रममा गरिएको उक्त कुराकानीमा उनले यसबारे भारतीय नेताहरूसँग पनि कुराकानी भएको खुलाएका छन्। अहिले उक्त सहमति अनुसार सबैजना प्रतिबद्ध भएर अघि बढिरहेका छौँ उनले भनेका छन्। यदि सहमति पालना भएन भने त्यति बेला नै हेरौँला। अध्यक्ष प्रचण्डले चीन नेपालका लागि कम्युनिस्ट पार्टीलाई एक भएको हेर्न चाहे पनि तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेबीच भएको एकतामा चीनको कुनै दबाब, सुझाव वा चाहना नभएको प्रश्न पारेका छन्। उनले शान्ति प्रक्रियाको सुरुवातदेखि नै दुई पार्टीबीच एकताको कुरा चलेको बताउँदै यो एकता नितान्तै घरेलु आवश्यकताले जन्माएको प्रक्रिया भएको बताए। चीनले जहिले पनि नेपालका सबै कम्युनिस्टहरू एक भएको हेर्ने चाहेको छ। यो माओवादी र एमाले बीचको एकीकरण मात्र होइन, किरणजी र विप्लवसँग पनि दुई पार्टी मात्र एक भएर नपुग्ने उनीहरूको बुझाइ छ। तर उनीहरूले गर्दा यो एकता भयो भन्नु गलत हुने उनले भने। उनले नेपालको राजनीतिक अहिले पनि भारतीय र चिनिया कार्ड खेल्नेमा अल्झिएको बताउँदै अब आफूहरूले त्यसो नगर्ने बताएका छन्। उनले चीनसँग पछिल्लो समय विभिन्न क्षेत्रमा सहकार्य र गतिविधिहरू बढेको भए पनि नेपालको आर्थिक गतिविधिमा भारत अझै पनि मुख्य कर्ता भएको बताए। उनले भारतलाई चिडाउने गरी चीनले नेपाललाई समर्थन नगर्ने वा नउक्साउने दावी समेत गरे। अध्यक्ष प्रचण्डले आफू चीनको भ्रमणमा जाँदा कुनै पनि चिनिया नेताले भारतसँग राम्रो सम्बन्ध नबनाउनु वा कुनै पनि प्रकारको नकारात्मक कुरा नगरेको पनि बताएका छन्।